दर्शकबिनहरू, सक्सेसफुल र ट्यालेन्ट विद्यार्थी त्यही हो जसले राइट टेक्निकको प्रयोग गरेर आफू निरन्तर अगाडि बढिरहन्छ। नमस्ते, म अभिषेक मल्ल, मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। आज भने एकदमै पावरफुल भिडियो लिएर उपस्थित भइसकेको छु। के तपाईँलाई सम्पूर्ण कुरा थाहा भएर पनि 3 घण्टाको एक्जामिनेसनमा लेख्न नभएर पछाडि परिरहनु भएको छ? के तपाईँको राइटिङ स्पिड स्लो छ? त्यसो छ भने तपाईँको लागि यो भिडियोले एकदमै हेल्पफुल काम गर्नेछ, किनभने आज यो टिप्स एन्ड ट्रिक्स तपाईँले जान्नुभयो भने तपाईँको राइटिङ स्पिड 2 टाइम्सले होइन, 3 टाइम्सले होइन, पुरै 5 टाइम्सले बढेर जानेछ। तर त्योभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन हिट गर्न नबिर्सिनुहोला। दर्शकबिनहरू, टिप्स नम्बर 1 भनेको सेलेक्सन अफ राइट पेन। तपाईँलाई अचम्म लाग्यो होला, हो, तपाईँ कस्तो किसिमको पेनलाई प्रयोग गरेर तपाईँ लेख्नुहुन्छ त्यसले पनि तपाईँको स्पिडलाई डिटरमाइन गर्छ। यदि तपाईँको पेन यदि हेभी छ भने तपाईँको स्पिड पक्कै पनि स्लो हुनेछ। त्यही भएर तपाईँ त्यो पेनको प्रयोग गर्नुहोस् जुन तपाईँलाई लेख्न एकदमै कम्फर्टेबल छ। र एउटा कुरा म्याक्सिमम विद्यार्थीले गल्ती गर्ने भनेको त्यो पेनको क्यापलाई माथि राखेर लेख्छन्, त्यसो नगर्नुहोला। त्यो गर्नाले पेनको वेट बढ्छ र स्पिड स्लो भएर जान्छ। टिप्स नम्बर 2 छ ड्रइङ। अचम्म लाग्यो होला नि त, ड्रइङले पनि तपाईँको राइटिङ स्पिड बढाउँछ भनेर। मैले तपाईँलाई भनेको त्यो लाइन र फर्मेटलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँको स्पिड बढ्नेछ। फर इक्जाम्पल जिगज्याग लाइनहरू प्र्याक्टिस गर्नुहोस्। स्ल्यान्टिङमा राइट स्ल्यान्ट, लेफ्ट स्ल्यान्ट, यस्तो स्ल्यान्टको लाइनहरू प्र्याक्टिस गर्नुहोस्। हरिजन्टल, भर्टिकल लाइनहरू निरन्तर रूपमा तानिरहनुहोस्। त्यसले गर्दाखेरि तपाईँको लेख्ने क्षमता, त्यो स्पिड बढेर जान्छ। किन जति पनि लेटरहरू छन् सबै यही फर्ममा आउँछ, horizontal, vertical, C shape form, U shape form, जिगज्यागमा। त्यही भएर यसको तपाईँ निरन्तर प्र्याक्टिस गर्नुहोस्। दर्शकबिनहरू, एउटा सिम्पल कुरा तपाईँले के ख्याल गर्नुभएको छ, हामी किन एक्जामिनेसनको टाइममा घरमा लेखे भन्दा फास्ट लेख्छौँ? सोच्नुहोस् त। त्यो एउटै कारण छ, किन भन्नाले त्यसमा सर्टेन टाइम लिमिट हुन्छ, त्यसभित्रमा हामीले लेखिसक्नुपर्ने भएकोले हामी फास्ट लेख्छौँ। त्यही भएर टिप्स नम्बर 3 भनेको use timer while doing practice. Practice गर्दा पनि यदि तपाईँले टाइमिङको युज गर्नुभयो भने, टाइमरको युज गर्नुभयो भने तपाईँले आफ्नो स्पिड क्याचअप गर्न सक्नुहुन्छ। अहिले लेखेको फर्स्ट सेन्टेन्स कति सेकेन्डमा सक्नुभयो, फर्स्ट प्याराग्राफ कति मिनटमा सक्नुभयो, त्यसलाई बिट गर्नुहोस्। यसरी नै तपाईँले रेगुलर प्र्याक्टिस गर्नुभयो भने तपाईँको टाइमिङ एकदमै घट्दै जान्छ र फास्ट लेख्न सक्नुहुन्छ। दर्शकबिनहरू, टिप्स नम्बर 4 छ प्र्याक्टिस। तपाईँलाई सुन्दा अलिकति अचम्म लाग्ला र बोरिङ पनि लाग्ला, प्र्याक्टिस कति प्र्याक्टिस गर्नु, तर तितो यथार्थ भनेको यही हो, जसले प्र्याक्टिस गर्छ त्यसको ह्यान्डराइटिङ मात्रै स्पिड बढेर जान्छ, ह्यान्डराइटिङको स्पिड बढेर जान्छ। किन जति पनि महान प्लेयर्सहरू छन्, जति पनि महान एथलेट्सहरू छन्, तिनीहरू आज फिजिकली टफ छन्, तर त फिजिकली टफ हुनको लागि उनीहरूले कति एक्सर्साइज गर्यो होला दिन रात। त्यही भएर only proper practice makes a man perfect. सोच्नुहोस्, तपाईँ यदि राइट ह्यान्डेड हुनुहुन्छ भने तपाईँलाई लेफ्ट ह्यान्डले लेख्न कति गाह्रो हुन्छ, यदि तपाईँ लेफ्ट ह्यान्डेड हुनुहुन्छ भने तपाईँलाई राइट ह्यान्डले लेख्न कति गाह्रो हुन्छ। किन? किन भन्नाले जुन तपाईँको ह्यान्ड तपाईँ एकदमै म्याक्सिमम रूपमा प्रयोग गर्नुहुन्छ, त्यो ह्यान्डको फिङ्गरमा रहेको सेल्सहरू डेभलप भएर गइसकेको छ। त्यही कारणले गर्दा तपाईँलाई लेख्न सजिलो हुन्छ। त्यही कारणले गर्दा यदि तपाईँ अरू म्याक्सिमम टाइम दिएर एक्सर्साइज गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको फिङ्गर टिप्समा रहेको यी सेलहरू डेभलप भएर जानेछ र अन्तत तपाईँ पनि सुपर फास्ट लेख्न सक्नुहुनेछ। र पेनसित रिलेटेड एउटा मेन कुरा तपाईँलाई भन्न गइरहेको छु, तपाईँले पेनको प्रयोग गर्दा जहिले पनि जेल पेनको प्रयोग गर्नुहोस्। बल पेनको तुलनामा जेल पेनले सुपर फास्ट लेख्छ। यो एउटा रिसर्चले बताएको। आज सिकेको टिप्स एन्ड ट्रिक्सलाई अब सुरुदेखि नै समराइज गरौँ। नम्बर 1 मा छ सेलेक्सन अफ राइट पेन। त्यस्तो पेनको मात्रै प्रयोग गर्नुहोस् जुन तपाईँले लेख्दा एकदमै कम्फर्टेबल छ र त्यसको ग्रिप पनि एकदमै राम्रो छ। र टिप्स नम्बर 2 छ ड्रइङ। त्यो मैले सिकाएको जिगज्याग लाइन, हरिजन्टल, भर्टिकल लाइनहरू, यु सेप लाइनहरूलाई प्र्याक्टिस गर्नुहोस्। र टिप्स नम्बर 3 छ युज टाइमर। टाइमरले तपाईँलाई के गर्छ, तपाईँको स्पिडलाई बुस्टअप गर्छ। र नम्बर 4 मा छ practice. Only a practice makes a man perfect. दर्शकबिनहरू, यो भिडियोको पार्ट 1 जसमा मैले भनेको छु खुद मैले 10 दिनमा आफ्नो ह्यान्डराइटिङलाई कसरी इम्प्रुभ गरेँ। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर पक्कै पनि हेर्नुहोला र म्याक्सिमम लाइक गर्नुहोस् आजको भिडियोमा, ताकि मलाई मोटिभेट होस् यस्तै पावरफुल भिडियो ल्याउनको लागि। सेयर गर्नुहोस् तपाईँको फ्रेन्ड सर्कलमा, ताकि उनीहरूले पनि थाहा पाउन् कसरी हामीले आफ्नो राइटिङ स्पिड बढाउन सक्छौँ। र त्योभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा हिट गर्न नबिर्सिनुहोला। र यो भिडियोमा कमेन्ट गरी भन्नुहोस् कि तपाईँको सबैभन्दा फेभरेट टिप्स कुन हो भनेर। तपाईँहरूको बहुमूल्य समय दिएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। यस्तै पावरफुल भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई छुटिन चाहे। Till then, keep smiling, stay motivated. Jay Nepal.